हास्य कलाकार दीपकराज गिरीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा 5000 रोपनीमा ठूलो जेल बनाउनु पर्ने कुरा लेखेका छन्। उनले आज नेपाली जनता फ्रस्ट्रेसन र टेन्सनको यात्रामा रहेको र गाली गर्दा अलिकति भए पनि मन शान्त हुने कुरा उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। उनले फेसबुकमा लेखेका छन्, आजकल सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई कडा कारवाही गर्ने कुरा उठिरहेको छ। लौ त्यसो हो भने त सरकारले 5000 रोपनीमा एउटा ठूलो जेल बनाउनु पर्छ, किनकि आजकल मानिसहरूमा फ्रस्ट्रेसन र टेन्सनको यात्रा बढी छ। गाली नगरौँ, के गर्ने त? घर फर्कियो भने फेसबुकमा हेऱ्यो, सबैको प्रगति देखिन्छ, आफू भने भद्रगोल। अनि अलिकति टुच्च लाएर गाली गर्दा भने थोरै आनन्द मिल्छ। यसरी गाली गर्ने प्रक्रिया खराब कहाँ भयो? आजकल त समूह बनाएर गाली गर्ने र त्यसबाट पैसा लिने चलन छ, जसलाई हामी साइबर सेना पनि भन्छौँ, जहाँ एक समूह अर्को समूहलाई गाली गर्न लाएर पैसा कमाउँछन्। यसबाट के भयो भने गाली गर्ने पनि चर्चित हुन्छ र गाली खाने पनि चर्चित, दुवैको ब्रान्ड प्रमोसन पनि हुन्छ अनि युवावर्गमा रोजगारी पनि मिल्छ। यसैले रोजगारीको समस्या केही हदसम्म भए पनि कम भएको छ। कसैको पोल्टामा नाम दाम र प्रगति छ भने अर्काको भागमा सङ्घर्ष र अभाव। यस्तो अवस्थामा मानिसहरूको मुखबाट गाली निस्किन्छ र उसले आफूलाई आनन्दित महसुस गर्छ भने के बिग्रियो? अब गाली खानेको कुरा गरौँ। झट्ट हेर्दा गाली खानु पीडादायी लाग्छ, तर लगातार गाली खाइरहँदा सहन शक्तिको विकास हुन्छ। गाली खानेको सहनशीलता वृद्धि भए उनीहरूले बुद्धि प्राप्त गर्न थाल्छन्। अब यसरी हेर्दा गाली खाने र गाली दिने दुवैलाई फाइदा छ। त्यसैले गाली गर्नेहरूलाई सजाय किन? गालीले मानिसको जीवन समाप्त पार्दैन। यदि त्यसो हुन्थ्यो भने म पनि धेरै अगाडि दाह संस्कार गरिसकेको हुन्थेँ। त्यसैले गाली गरौँ र विकास मुक्त हौँ, गाली खाउँ र बुद्धत्व प्राप्त गरौँ।